अहिले फेरि मत्तीको किताब 25 अध्यायमा ल्याउँदैछु। परबाट राठा नबिराइकन जोत्दै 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 आएर अब मत्तीको किताब 25 अध्यायमा आउँ। अब हो, मत्तीको किताब 25 अध्याय है। 25 अध्यायमा भन्दैछ दुई किसिमको क्रिस्चियन हुन्छ अरे, एउटा चाहिँ मूर्ख, एउटा चाहिँ बुद्धिमती। अनि त्यो अस्तिदेखि मैले बताउँदैछु, ग्रहण गरेकै दिन दसैँजना ज्ञानी हुँदैनन्, ग्रहण गरेकै दिन दसैँजना कन्या ज्ञानी भइसकेका हुँदैनन्। अब चाहिँ दिदीबहिनीले कतिको पारा ल्याउँदो रहेछन्। बाइबलमा दुई जग्गा भनेको छ, हे समझहीन हो तिमीहरू कहिले चाहिँ बुद्धिमान हुन्छौ भनेर भनेको कहाँ लेखेको छ? अस्ति अब यो त कति दिन भयो, आज म आएको कति तारिक हो? 1 तारिक हो। आज कति तारिक भयो? 28। कमसेकम 10 दिन बाइबल स्टडी गरेन भने पनि 20 दिन त भयो। 20 दिनसम्म मैले त्यही कुरा रिपिट गर्दैछु। कहाँ लेखेको छ हे समझहीन हो कहिले चाहिँ तिमीहरू बुद्धिमान हुन्छौ भनेर कहाँ लेखेको छ? त्यो त भएन नि। त्यो यता भनी हेर्नुहोस्, मै भनिदिन्छु, भन्नुहोस् मेरो पछाडि। भजनको किताब 94 अध्याय 8 पद। त्यसले गर्दा यो याद गर्ने भने चाहिँ घरमा पनि यसो भन्दै हिँड्नुपर्छ, भजनको किताब 94 को 8 पद, भजनको किताब 94 को 8 पद, भजनको किताब 94 को 8 पद भनेन भनेदेखि चाहिँ बस्दै बस्दैन हो। लु पढ्नुहोस् भजनको किताब 94 को 8 पद।
हे मानिसहरूमध्ये
हे मानिसहरूमध्ये विवेकहीनहरू हो बुझ,
विवेकहीन हो, बुझ अनि हेर मूर्खहरू हो,
हे मूर्खहरू हो।
तिमीहरू कहिले बुद्धिमान?
देख्नु भयो, पर्खिरहेको छ त्यहाँ, कहिले चाहिँ तिमीहरू भइसक्छौ, कहिले चाहिँ तिमीहरू बेहुली जस्तो सिँगारिने, छिटो छिटो भइहाल न, यस्तो नराम्रो आदतहरू फ्याँकिहाल न, बुद्धिमती भइहाल न भन्दैछ। एक अब बाइबलले भन्यो आजसम्म त जे भयो भयो, भन्नुहोस् त सबजनाले। अब अर्को जग्गामा लेखेको छ आउँदो समयमा चाहिँ बुद्धिमान भएर देखाऊ। कुन चाहिँ पद हो? हो, गुड बहिनीले भन्नुभयो 19-20 19-20 मैले रटाएको थिएँ कि थिएन? अन्त त्यो पनि केले ठेलेर लगेछ हुँदैछ। ल 19-20 पढ्नुहोस् हितोपदेशको किताब।
सल्लाह सुन
तपाईँहरूको एकजनाले यहाँ मार्क्स ल्याउँदा मात्रै इज्जत आयो, नभए गएको है आज। यस्तो बहिनीले थामिदिए। सल्लाह सुन,
र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
शिक्षा ग्रहण गर, आउँदो समयमा। कति राम्रो सल्लाह, प्रभु पर्खेर बसिरहनु भएको छ। आउँदो समयमा क्यान्टकीमा भएको भाइ बहिनीहरू रहल पहल अझैसम्म पनि काहीँ काहीँ मूर्खता छ भने आउँदो समयमा चाहिँ बुद्धिमान हुन्छ कि भनेर प्रभुले पर्खिरहनु भएको छ। एउटा सानो दाग पनि जानु हुँदैन अरे, स्वर्गमा जाने बेलामा चाहिँ सानो दाग पनि हुनु हुँदैन। एफिसीको पत्री 5 अध्यायको 26-27 पद पढ्नुहोस्। अब मानिलिउँ बिहा हुनेवाला छ अरे, हो बिहा हुनेवाला छ अरे, हामी चाहिँ बिहाको हलमा बसेको छौँ अरे, बेहुली उताबाट ल्याउँदैछ अरे, बेहुला यताबाट ल्याउँदैछ अरे, अनि बेहुलीको चाहिँ अनुहारमा मोसो दलिएछ अरे। सबजना भन्नुहोस् के दलिएछ? मोसो दलिएछ भने अन्त लास्टमा बेहुली ल्याउने बेलामा हुन्छ हो हुन्छ, अलिअलि धसे त चल्छ, जाउँ यत्तिकै भनेर ल्याउँछ? ल्याउँदैन नि। त्यो दिन त्यो बेहुली चाहिँ राम्री छैनन् भने पनि फाउन्डेसन लगाएर हुन्छ कि किसिम गरेर हुन्छ, कोत्रा छ भने पनि पुरेर एकदम चिटिक्कै पारेर ल्याउँछिन्। ल्याउँछ कि ल्याउँदैन भन्नुहोस्? त्यसरी ल्याउँछ। त्यस्तै प्रकारले त्यस्तै हुनुपर्छ भन्छ बाइबलमा हो। अब लु पढ्नुहोस् एफिसी 5 को 26-27 पद।
यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन,
यसलाई वचनद्वारा स्नानले शुद्ध गरी पवित्र पार्नलाई महिमित मण्डलीको रूपमा आफ्नो गराउनलाई दाग वा चाउरी वा यस्तो कुनै दाग वा चाउरी वा कुनै कुरा हुँदैन, तर
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
धेरै निष्कलङ्क भनेको दाग बिनाको भन्नुहोस् त। कस्तो प्रभुको चाहना यस्तो छ। त्यसले गर्दा हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि पवित्रताको बाटोमा हामी मूर्ख छौँ भने पनि प्रभु आउनुभन्दा अगाडि भरे गएर घरमा गएर प्रभु अझै पनि मेरो जीवनमा मूर्खता रहेछ, तपाईँ आउँदा म छोडिएँ भने कस्तो हुन्छ, म हर्के जस्तो सुत्न चाहदिनँ, त्यहाँनिर लाज हुने रहेछ, म फुलमाया बढी जस्तो जान्छु भन्नुपर्छ पर्दैन? अब म यहाँ फुलमाया बढी र हर्के लिम्बूको कुरा बताएको छु है, हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी हेर्छौँ, अस्ति पनि मैले बताएको, अब छिटो छिटो बताइदिन्छु। क्रिस्चियन त क्रिस्चियन के के गरे भने चाहिँ अझै मूर्ख हुन्छ भन्दाखेरि चाहिँ पहिला पढिदिइहाल्नुहोस् उपदेशक 7:9 पद, दोहोऱ्याउनै पर्छ। उपदेशक 7:9 पद,
रिसाउनलाई आफ्नो मनमा हडबड नगर, किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
रिसाउनलाई आफ्नो मनमा हडबड नगर, मूर्खहरूको, देख्नु मूर्ख क्रिस्चियन कस्तो हुँदो रहेछ यता हेर्नु सबजना। मूर्ख क्रिस्चियन भनेको चाहिँ रिसाइबस्ने, घरिघरि रिसाइबस्छ, कोनि के ढिलो भयो रिसाइबस्छ, कसिङ्गर लगाएको छैन भने पनि रिसाइबस्छ, हो, कोनि के केटाकेटीले के गर्यो रिसाइबस्छ। रिसले चाहिँ मान्छे नरक जान्छ भनेर लेखेको छ बाइबलमा। रिस चाहिँ मूर्खको छातीमा बास बसेको हुन्छ। अनि प्रभु आउनुभन्दा अगाडि रिसलाई हटाउनुपर्छ भनेर मैले बताएको थिएँ। अनि मैले सुन्दर नमुना पनि बताएको थिएँ। मानिलिउँ तपाईँ कम्पनीमा काम गर्नुहुन्छ अरे, कुनै कम्पनीमा, अनि कम्पनीको डाइरेक्टरले भन्यो अरे भोलि बिहान चाहिँ यहाँनिर यो कम्पनीको सिइओ आउँदैछ, टाउके सिइओ, तिमीहरू कर्मचारीहरू 15 जना छौ, फलाना फलाना हल चाहिँ सफा हुनुपर्छ, त्यो हलमा 15वटा भत्किएको चौकी राखेको रहेछ, त्यो चौकी त्यहाँ हटाउनु, भोलि बिहान 9:30 नयाँ चौकी हालिसक्नु, 15वटा भत्किएको चौकी हटाउनु, कति बजीभित्रमा? 9 बजीभित्रमा हटाउनु भनेर गयो भनेदेखि चाहिँ दिदीबहिनीले भन्नुहोस्, भोलि बिहान 9:30 भित्र चाहिँ त्यो रुममा जाँदा कतिवटा चौकी हुन्छ भत्किएको? 0 भन्नुहोस् सबजना, किनभने त्यो थोत्रे चौकी हटाउनु भनेको छ। त्यस्तै प्रकारले प्रभु यीशु मसीहले एफएसीको पत्री 4 अध्यायको 31 पदमा के भनेको छ? प्रभु आउनुभन्दा अगाडि के के हटाउनु भनेको छ पढ्नुहोस्। एफएसी 4:31।
सबै तितोपना,
अब बिस्तारै हेर्नुहोस् है, सुन्नु, बिस्तारै पढ्नु। सबै तितोपना,
क्रोध, रिस, होस,
क्रोध, रिस, हजुर,
रिस, हल्ला, निन्दा,
कलह होला हौ, कलह, निन्दा
कलह, निन्दा, सारा वैरभाव समेत तिमीहरूबाट त्यागियो।
समेत त्यागियोस्, हटाउनु भन्दैछ त्यहाँ, हो। इङ्ग्लिसमा पढ्नुहोस् त भाइ।
Let all bitterness, wrath, anger, clamor, evil speaking be put away from you with all malice.
Let all bitterness, wrath, anger, clamor, evil speaking be put away from you. हेर्नु, यसो भन्दैछ स्वर्गले, म आउनुभन्दा अगाडि रिस पनि हटाउनु, तितोपना पनि हटाउनु, झडङ्ग रिसाउने पनि हटाउनु, अर्काको निन्दा गर्ने बानी पनि हटाउनु। कलह भनेको चाहिँ दुईजना बुढाबुढीको बिचमा कल्याङ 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 हल्ला, त्यसलाई कलह भन्छ। त्यो कलहहरू पनि हटाउनु, म आउँदा हटाउनु भनेपछि पृथ्वीको डाइरेक्टरले भनेको चाहिँ छिटो छिटो सुनेर तलब काटिदिन्छ, कामबाट निकाल्छ भनेर मान्छेले 15वटा भत्किएको चौकी 15वटा हटाएर निकाल्छ। तर स्वर्गको परमेश्वरले म आउनुभन्दा अगाडि रिस हटाउनु, कलह हटाउनु, तितोपन हटाउनु भन्यो भनेदेखि चाहिँ क्रिस्चियनले टेर्दैन भनेपछि चाहिँ कस्तो हुन्छ होला? त्यसले त क्रिस्चियन रिसाइबस्ने क्रिस्चियन पनि हुन्छ, रिसाइबस्ने, जतिसुकै बेला रिसाउँदैन, बेला बेला रिसाउँछ, तर संसारकै थोत्रे कुरामा रिसाउँछ, जुन कुरा चाहिँ मरेर जाँदा लाँदैन। सुन्नुहोस् है, त्यस्तो कुरामा रिसाएको हुन्छ। भ्याक्युम क्लिनर मरेर जाँदा घिसाएर लगाइदिएछ भन्नुहोस् त, लाँदैन। कसिङ्गर लान्छ कसरी मरेर जाँदा? थाल, झर्के थाल, यस्तो कुरामा रिसाइरहेको हुन्छ। त्यो याद गर्नुहोस्, यो सबै छोडेर जाने चिजहरू। यस्तो कुरा पछारिन्छ, फुट्छ, बिग्रिन्छ, यसमा गनगन गर्नु हुँदैन। बरु कसमा के कुरामा गनगन गर्नुपर्छ सुन्नुहोस्, गनगन गर्ने रिसाउने पनि छ एउटा। ल, कसैले बाइबल नाग्यो भने रिसाउँदा हुन्छ। के नाग्यो भने? म हेरिबस्छु हरेक चर्चमा क्रिस्चियनले बाइबल नाङ्छ कि नाङ्दैन भनेर, तर बिचरा आज्ञाकारी भएको अरे चार खेप बाइबल नाङ्ने पनि देखेको छु मैले। के भएको भन्नु सबजनाले? आज्ञाकारी भएको हो। कतिचोटि पुलपिटमा पनि तपाईँले बाइबल नागिरहेको देखेँ मैले, होइन? तर अब यसले हो भनेर भन्दिनँ। त्यहाँ केही काम गर्न जाँदाखेरि बिचरा आज्ञाकारी त भइहेरेको, अर्जेन्ट त्यहाँ के भन्नु छ, 3 खेप 4 खेप बाइबल नाग्यो हो। अब विचार गर्नुहोस् हामी कति केयरलेस हुन्छौँ। बाइबल त्यसले गर्दा जिन्दगीमा म कहिले थुक लगाएर पल्टाउँदिनँ, बाइबल कहिले नाङ्नु हुँदैन हो। बाइबल आदर गर्नुपर्छ। मुस्लिमले देख्यो भने त घृणा गर्छ, छि छि। हामी कुरानलाई कस्तो आज कुरान राखेको हुन्छ ठुलो, अनि त्यो कुरानलाई एकदम यसरी हम्काउँदै गरेको हुन्छ, केही झिँगा बस्नु दिँदैन उनीहरूको कुरान, उनीहरूको मरेको मान्छेको डेड बडीमाथि पनि झिँगा बस्नु दिँदैन। तर क्रिस्चियन चाहिँ बाइबल बुरुक्कै बुरुक्कै नागेर त्यो गीत गाउने सेक्सनमा त झन् साह्रो केटाहरूले बाइबल नाग्छ, अनि नानीहरू भएको जग्गामा पनि दिदीबहिनीले बाइबल नाग्छ। बाइबललाई एकदम ब्यागमा इन्ट्याक्ट हालेर अलग्गै राखेर हामी काम कुरो गर्नुपर्छ। बाइबललाई कहिले नाग्नु हुँदैन, गीतको किताब नाग्नु हुँदैन हो। यो कुरा यस्तो यस्तो मसिनो मसिनो कुरा सिकाउँछु। बाइबल नाग्यो भने तपाईँले बाइबलको कतिवटा त कुरा त बुझ्नु पनि हुन्न, स्वर्गले पटक्कै राम्रो देख्दैन, किनभने स्वर्गदूतहरू घुमिरहेको हुन्छ त्यहाँ। स्वर्गमा राखेको बाइबल पो त यो त त्यस्तो वचन हो, यो कहाँ मान्छेको खुट्टाले नाङ्ने कुरा हो। यो कुरा याद गर्नुहोस् ल। अच्छा, अब बाइबलले भन्दैछ घरिघरि रिसाउने क्रिस्चियनलाई पनि मूर्ख भन्दछ। अब उपदेशकको किताब 5 अध्यायको 3 पदले अर्को मूर्ख क्रिस्चियन पनि हुन्छ, यो पढ्नुहोस्। अस्तिदेखि यो त्यहाँबाट मात्रै म अगाडि बढ्छु, किनभने
किनभने ज्यादै काम धन्दा भएको हुनाले
ज्यादै काम धन्दा भएको हुनाले सपना देखिन्छ,
सपना देखिन्छ अनि ज्यादै शब्दहरू बोलेकोबाट
ज्यादै शब्दहरू बोलेकोबाट।
मूर्खको स्वर चिनिन्छ।
हेर्नुहोस् त, ज्ञानी कुमारी र मूर्ख कुमारी कसरी छुटिँदो रहेछ, यस्तै यस्तै छ हो। अब म तपाईँलाई एउटा कुरा बताउँछु आज चाहिँ। अब कति समय छ भन्नुहोस्, ठिक्क ज्यादा समय जानु हुँदैन, 20 मिनट छ है। 7 बजी सक्छ? ल 7 बजी टक्कै सक्छु म। अब बाइबलले भन्दैछ यस्तो मूर्खताहरू हुन्छ। अब थुप्रो कुराहरू छ, अस्तिदेखि हामीले हेर्दैछौँ। यो सबै मूर्खता चाहिँ प्रभु आउनुभन्दा अगाडि उपवास प्रार्थना बसेर, प्रभु यस्तो फोहोर मैला रहेछ, मलाई रिसाउनदेखि बचाउनुहोस्, म कुन चाहिँ कुरामा रिसाउनु कुन चाहिँ कुरामा नरिसाउनु अर्को पालि बताउँछु म। रिसाउन पनि पाउँछ, तर कुन चाहिँ कुरामा रिसाउन पाउँछ कुन चाहिँ कुरामा रिसाउन पाउँदैन अहिले भनिदिइहाल्छु म, बरु यता फर्दर लाँदिनँ। अब बाइबलमा प्रभु यीशु मसीह रिसाउनु भयो कि भएन दिदीबहिनीले भन्नुहोस्, कहाँ रिसाउनु भयो, कुन चाहिँ कुरामा रिसाउनु भयो भन्नुहोस्।
प्रभुको भवनमा परेवा
परेवा उडेर आयो भनेर
परमेश्वरको भवनमा
सफा भयो, ठिक एक जग्गा त्यहाँ रिसाउनु भयो। अर्को
अर्को पत्रुससँग, हेरोदसँग।
पत्रुससँग त रिसाएको छैन हो। अब अर्को पढिहालौँ, मर्कसको किताब 3 अध्यायमा आउनुहोस्। मर्कसको किताब 3 अध्यायको हो, 3 अध्यायको पढ्नुहोस्, 1 2 3 4 5 पद पढ्नुहोस्।
उहाँ सभाघरभित्र फेरि पस्नुभयो र त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो।
पस्नुभयो, थियो,
अनि उहाँलाई दोष लाउनका निम्ति उहाँले विश्राम दिनमा कहीँ त्यस मानिसलाई निको पार्नुहुन्छ कि भनी तिनीहरूले उहाँलाई चियो गरिरहेका थिए।
अनि
अनि उहाँले त्यस सुकेको हात भएको मानिसलाई भन्नुभयो, माझमा खडा हौ।
भन्नुभयो हौ,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराब गर्नु, प्राण बचाउनु कि मार्नु?
भन्नुभयो विश्राम दिनहरूमा छ कि खराब गर्नु, मार्नु,
तर तिनीहरू चुप रहे।
अनि
अनि तिनीहरूको हृदयको कठोरताको कारणले दुखित भई उहाँले रिसले तिनीहरूलाई चारैतिर हेर्नुभयो।
हेर्नुहोस् त्यहाँ रिसाउनु भयो। अब यसो विचार गर्नुहोस्, कहाँ चाहिँ रिसाउन पाइन्छ होला? प्रभु जहाँ जहाँ प्रभुले जुन जुन कुरा गर्नुभयो हामीले गर्न पाइन्छ, प्रभुले जुन जुन कुरा गर्नु भएन हामीले गर्न पाइँदैन। कहाँ चाहिँ रिसाउन पाइँदो रहेछ भन्दाखेरि म चाहिँ यसरी बुझ्छु, कोही गरिब दुखीलाई अत्याचार भयो, टुराटुरीलाई अत्याचार भयो, कसैको न्याय भएन, कसैलाई हेपाइत भयो, कसैलाई थिचोमिचो भयो भनेदेखि चाहिँ ओ भाइ तिमीले यस्तो के गरेको, बहिनी तिमीले यस्तो किन गरेको, यो त नहुने काम गर्यो त भनेर चाहिँ कानै रातो भएर चाहिँ एकदमै तपाईँको बुरुक बुरुक उफ्र्यो भने पनि त्यो चाहिँ जायज हो। जायज भन्नुहोस्, जायज रिस, एकदम न्यायसङ्गत कुरा रिसायो।
तर त्यही प्रभु चाहिँ फेरि कति बेला रिसाउनु भयो? जब अनुहारमा थुक्यो रिसाउनु भयो, जब पिट्यो रिसाउनु भयो, जब डन्ठाले हिर्कायो, काँडाको मुकुट लगायो, काँटी ठोकिदियो, कस्तो लुगा च्यातिदियो, त्यति बेला रिसाउनु भयो। हो, जायज कुरा भनेको अन्याय अत्याचार हुँदा अर्काको पक्षमा रिसाउन पाइन्छ। तर हामीलाई जब त्यसरी कसैले कुट्छ पिट्छ, हामीलाई बेइज्जत गर्छ क्रिस्चियन भएको नातामा, पत्रसको किताबमा लेखेको छ, त्यति बेला तपाईँलाई मलाई जस्तै गऱ्यो भने रिसाउनु हुँदैन। तर अन्याय र अत्याचार भएको देख्यो, त्यसले गर्दा यहाँ चाहिँ सुकेको हात भएको जिन्दगी बिचरा ऊ चाहिँ खान पनि सक्दैन, पिउन पनि सक्दैन, कति वर्षदेखि हात सुकेको थियो। अनि विश्रामको दिनमा ल्याएर जाति पार्न ल्याउँदा त आओ आज त विश्रामको दिन हो त भनेर हातभन्दा उनीहरूको विश्रामको दिन ठुलो भयो। त्यसो गर्दा प्रभु रिसाउनु ठिक जायज। अब अर्को जग्गा तपाईँले अघि सठिक भन्नुभयो, यूहन्नाको किताब 2 अध्यायमा प्रभु यीशु मसीह मन्दिरमा आउनुभयो। मन्दिरमा आउँदा त मन्दिरमा त परेवा बेच्ने रहेछ, ढुकुर बेच्ने रहेछ, कमिसन खाएर बेच्दै रहेछ। अब ढुकुर र परेवा चाहिँ मन्दिरमा किन बेच्थे होला दाजुभाइहरूले भन्नुहोस्? बलि त चढाउनु पर्थ्यो, तर किन चाहिँ त्यहाँ बेच्थ्यो होला? पर मार्केट प्लेसमै बेचेको भए हुन्थ्यो नि त, किन मन्दिरमै बेचेको? सुन्नुहोस् कुरा, बुझ्नु, बाइबल त बुझ्नु पऱ्यो नि। यरूशलेममा त एउटा मन्दिर थियो, यहुदीहरू संसारमा छरपष्ट थिए संसारभरि। अनि संसारको पल्लो छेउ मानिलिउँ अब युएसमा एउटा यहुदी बसेको छ भने अब बलिदान चढाउन वर्षमा सक्यो भने 3 खेप या त 1 खेप त यरूशलेम पुग्नु पर्थ्यो। अब यरूशलेम पुग्दाखेरि यहाँबाट भेडा हालेर लान मिल्छ? मिल्दैन, उहाँ त बलिदान उहाँ चढाउनु पर्छ। त्यसले गर्दा उहाँ मन्दिरमा भेडा चढाउनुको लागि चाहिँ त्यति बेला त्यो टाढाबाट आउने यात्रीहरूलाई सुविधाको लागि चाहिँ मन्दिरकै छेउमा भेडा राखिदिन्थ्यो। अनि अब त्यहाँनिर चाहिँ पैसा साट्ने मनी एक्सचेन्ज पनि डिपार्टमेन्ट हुन्थ्यो त्यहाँ। अब युएसबाट जाँदा युएस डलर जान्छ, हिब्रूको मन्दिरमा जाँदाखेरि त त्यहाँ त हिब्रू सेकेल चढाउनु पर्छ। युएस डलर लग्यो भने त युएस डलर त चल्दैन त्यहाँ। अब अहिलेको नमुनामा बताएको, त्यहाँ गएर भन्नु पऱ्यो, एउटा काउन्टर खोलेर बसेको हुन्छ, कहाँको पैसा तपाईँको भन्छ, मेरो युएस डलर, युएस डलरको हिब्रू यति पैसा हुन्छ भनेर साट्ने टेबल लगाएको थियो। तर त्यो कुरा चाहिँ कहाँ हुनु पर्थ्यो भन्दा मार्केट प्लेसमा भन्नुहोस् हो, तर त्यो चाहिँ मन्दिरभित्रै ल्याएछ हो। अब बिजनेस कहाँ हुन्छ भन्दा मार्केट प्लेसमा हुन्छ। बिजनेस नाफा नखाइ हुँदैन, नाफा नखाइ गर्ने बिजनेस कोही पनि हुँदैन। प्रभु यीशु मसीहले पनि फर्निचर बेच्नुभयो, प्रभु यीशु मसीहले आफ्नै काठ लगाएर आफ्नै पलिस लगाएर त्यहाँबाट फर्निचर बनाएर चाहिँ सबको ट्याप एउटै दाममा बेच्यो भने प्रभुको घर चल्छ? बिजनेस भनेको नि केही कुरा नाफा राखेर गर्ने कुरा प्रभुले पनि गर्नुभयो। त प्रभुले मार्केट प्लेसमा गर्नुभयो। बिजनेस गर्नु पर्थ्यो मार्केट प्लेसमा, तर मार्केट प्लेसबाट चाहिँ बिजनेस चाहिँ भित्रै ल्यायो, मन्दिरभित्रै ल्यायो। त्यहाँबाट प्रभुले भन्नुभयो मेरो घर त प्रार्थनाको घर हो, के यो व्यापार गर्ने जग्गा हो भनेर भन्नुभयो। तीमाथि अब 4 डबल 5 डबल नाफा खाएको देख्नुभयो त्यहाँ हो। त्यति बेला चाहिँ अन्त उहाँले के गर्नुभयो, एउटा झाडु जस्तो बनाएर कुर्रा जस्तो बनाएर बाँधेर त्यहाँबाट चाहिँ गोरु पिटेर त्यो परेवा उडाइदिएर टेबल सब लडाइदिनु भयो। अब त्यसको इक्विभ्यालेन्ट भनेको त्यसको बराबर चाहिँ अहिले चाहिँ चर्चमा कुन चाहिँ कुरामा क्रिस्चियन रिसाउन सक्छ होला? तर अहिले चाहिँ के हुन्छ भने जस्ट विपरीत हुन्छ। अहिले चाहिँ त्यस्तो कुरामा रिसाउँदैन, अर्कै कुरामा रिसाउँछ क्रिस्चियन चाहिँ, उल्टा हुन्छ। अहिले तपाईँले पुलपिटबाट पैसा देऊ पैसा देऊ पैसा देऊ भन्ने सुनेको? वचन दिनुभन्दा ज्यादा पैसा देऊ पैसा देऊ, के साह्रो पैसा नदिएको पैसा देऊ, सुन्नु यस्तो यस्तो संसारमा चर्च हुन्छ, खालि पैसा देऊ। कुनै के भयो कि त चोर्यो चोर्यो सबले चोर्यो, प्रभुको पैसा देऊ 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 देऊ, पैसा देऊ पैसा देऊ पैसा देऊ भने चाहिँ वचन होइन, बिजनेस हो। के हो? अच्छा के भयो? अच्छा पैसा देऊ। अब त्यसले गर्दा पैसा देऊ पैसा देऊ पैसा देऊ भनेर कराउनेलाई चाहिँ आज बाइबलले भन्छ डाकुहरूको ओडार भन्छ। के भन्छ? अब लु त्यो पढिदिइहाल्नु न, के भन्छ यहाँनिर, त्यति पढेर बन्द पनि गरौँ हो। यहाँनिर यूहन्नाको किताब 2 अध्यायमा आउनुहोस्, तीनटा शब्द लाउनु भयो प्रभुले। यूहन्नाको किताब 2 अध्यायमा पहिला पढिदिनुहोस्, मत्तीको किताब पढिदिनुहोस् न, मत्तीको किताब 11 अध्यायको 12-13 पढिदिनुहोस्।
पहिला चाहिँ म यही यूहन्नामा हामी पढिरहेको छौँ नि 2 अध्याय, त्यो पढिदिइहाल्छु ल, मैले पल्टाइहालेँ। यूहन्नाको किताब 2 अध्यायको 16 पदमा, अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरा पिताको घरलाई व्यापारको घर नतुल्याऊ। त्यो प्रभुको घर चाहिँ के को घर हुनुपर्थ्यो? प्रार्थनाको घर भन्नुहोस् सबजनाले, प्रार्थनाको घर। तर यहाँ चाहिँ व्यापारको घर त्यो पढ्नुभयो। अब मत्तीको किताब 21 अध्यायको 12-13 पद पढ्नुहोस्।
अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र मन्दिरभित्र बेच्ने र तिनीहरू सबैलाई धपाउनुभयो।
पस्नुभयो, बेच्ने र धपाउनु भयो,
अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका बिराहरू पल्टाइदिनुभयो र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ।
पल्टाइदिनु भयो, यो लेखिएको छ, भनिनेछ। अब डाकुको ओडार भन्नुहोस् त सबजनाले। प्रार्थनाको घर हुनुपर्ने व्यापारको घर भयो। फेरि उहाँले अर्को जग्गा भन्नुभयो, मेरो पिताको घर त प्रार्थनाको घर छ, त डाकुहरूको ओडार भएछ। अब सुन्नुहोस्, अब डाकुहरूले कसरी पैसा चोर्छ? डाकु भनेपछि बुझ्नु पऱ्यो नि, एट्याक त गर्छ नि, कसरी? डाकु र चोरमा फरक फरक छ। चोरले चाहिँ यसरी आएर घर फोरेर खिड्कीभित्रबाट पसेर लकहरू भत्काइदिएर चोर्छ, चोर अर्कै हो। डाकु र चोर अर्कै अर्कै चिज हो। डाकुले चाहिँ कसरी चोर्छ सुन्नुहोस्। अब अँध्यारो बाटोमा मान्छेहरू यात्रीहरू जाँदै गरेको हुन्छ, जङ्गलमा लुकेर बसेको हुन्छ, अनि डाकुको हातमा चाहिँ चुप्पी कि तरबार हुन्छ। त्यहाँबाट सुमु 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 छिटो छिटो घर पुग्यो भने जाँदै गर्दा भटुट्ट अनुहारमा मास्क बाँधेर निस्किन्छ। निस्किसकेर चाहिँ च्याप्पै समाउँछ, टिटिक्कै छुरी देखाउँछ, छुरी देखाएर यहाँ राख्छ। कहाँ राख्छ अरे? घाँटीमा राख्छ। भन्नुहोस्, पैसा निकाल, पैसा निकाल, निकाल निकाल, छिटो निकाल, जुत्ता पनि खोल भन्छ इन्डियामा त। किन जुत्ता खोलेको होला दिदीबहिनीले भन्नुहोस्? मोचा मुनि पैसा हालेको हुन्छ, विचार सबै खुलखाल बनाउँछ हो, यहाँ सबै लुटेर राख्छ। छुरी चाहिँ कहाँ राख्छ अरे? अच्छा, यति त बुझ्नुभयो। अब फेरि त्यस्तै डाकु चाहिँ फेरि चर्चभित्र पनि हुन्छ। अच्छा, कसरी होला लु भन्नुहोस् लु। हजुर, पैसा देऊ पैसा देऊ त कहाँ चुप्पी कहाँ निकाले त? अन्त निकालेन चुप्पी त।
वचन देखाएर।
हो, करेक्ट। मलाकीको किताबमा के लेखेको छ? करेक्ट पारेको परेन। प्रभुको घरमा लुट्नेहरू चोर्नेहरू तिमीहरू निकाल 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 निकाल। हो, त्यसले गर्दा त्यस्तो खालको वचन चाहिँ, वचनलाई तरवार भन्छ कि भन्दैन? हो, वचनको तरवार चाहिँ घाँटीमा राखेर निकाल कि निकाल पार्ने पनि डाकु नै हो। त्यो चाहिँ टाइसुट लगाएको हुन्छ, चिटिक्क परेको हुन्छ त्यो चाहिँ। याद गर्नु, त्यसले जुन चर्चमा पैसा देऊ पैसा देऊ पैसा देऊ भन्छ, त्यो चाहिँ चर्च नभएर चाहिँ के को ओडार रहेछ? हो, पैसा चाहिँ खुसीले दिने हो, जति दिन्छ दिन्छ। 1 रुपियाँ दिए पनि उसकै हो, 1000 रुपियाँ दिए पनि उसकै हो, लाख रुपियाँ दिए पनि उसकै हो। तर पैसा दे पैसा दे भनेर निचोरेर निकालेकोमा चाहिँ मन दुखेको हुन्छ मान्छेको। अनि प्रभुले भन्नुहुन्छ, इच्छा अनुसार दिएको मात्रै म ग्रहण गर्छु भनेर कोरिन्थीको किताबमा लेखेको छ। पैसाले कहिले चर्च बनिँदैन, विश्वासीको माया र एकता प्रेमले बनिन्छ चर्च। पैसाले कहिले बनिँदैन, पैसाले फाटो हुन्छ, पैसा धेरै भएपछि झगडा हुन्छ, त्यहाँ पैसाको अनर्कालो हुन्छ भनेर लेखेको छ होइन। संसारमा छ कि छैन? हो, त्यो उहाँले ठिक भन्नुभयो। वचनलाई तरवार भन्नुहोस्, मलाकीको यति यतिमा भनेपछि साह्रो परिगयो। तर म यहाँ बस्नु भने म यो बाइबलको कुरा बताउँथेँ, म त्यो चुप्पी सुप्पी तल फ्याँकिदिन्थेँ, हो, म बताउँथेँ, तर अब टाइम छैन, हो, बिस्तारै त्यति मात्रै। अब अन्तमा चाहिँ लास्टमा आएर प्रभुले मत्तीको किताब 24 अध्यायमा 23 अध्यायमा आउनुभयो। 23 अध्यायमा आएर चाहिँ पहिला भन्नुभयो व्यापारको घर भएछ, प्रार्थनाको घर हुनुपर्थ्यो भन्नुभयो। दोस्रो चोटि भन्नु मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्थ्यो, डाकुको ओडार भएछ भन्नुभयो, मेरै घर भनिबस्नुभयो। मत्तीको किताब 23 अध्यायमा आउँदा चाहिँ सुन्न सबजनाले, प्रभु सट्टै मन्दिरभित्र पस्नुभयो। पस्दाखेरि त त्यही धन्दा चलिरहेको रहेछ, केही सुधार भएको छैन रहेछ। अनि त्यहाँबाट भन्नुभयो अबदेखि उता चाहिँ तिमीहरूको घर हो। के को घर हो? त्यसरी भनेको छ मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। बिस्तारै बाइबल पढ्दा बिस्तारै पढ्नुहोस्। 23 अध्यायको एक पद, एक दुई पद पढ्नुहोस्। त्यसपछि
येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो,
एकछिन ल, एकछिन बहिनी, 23 अध्यायको त्यो होइन रहेछ, 23 अध्यायको यहाँनिर पढिदिनुहोस्, 37 पढ्नुहोस् न।
हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्।
बस त्यति मात्रै। अब त्यति बेला चाहिँ प्रभु यरूशलेमभित्र आउनुभयो अनि यरूशलेमलाई एकदम यरूशलेमलाई देखेर रुनुभयो। रोइसकेपछि मन्दिरभित्र पस्नुभएछ। अनि 24 अध्यायको 1 पद पढ्दा चाहिँ अब मन्दिरबाट बाहिर निस्किनु भयो। पढ्नुहोस्।
अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो।
हो, अब त्यति बुझिहाल्यो। तर त्यो मन्दिरबाट बाहिर निस्किनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ मन्दिरभित्र हुनुहुन्थ्यो। अनि अघि 23 को 38 पद पढ्दा अब चाल पाउनुहुन्छ, त्यहाँ चाहिँ प्रभुले तिमीहरूको घर भनिदिनु भयो। अबदेखि चाहिँ मेरो पिताको घर होइन, यो प्रार्थनाको घर पनि भनिँदैन, अब यो चाहिँ तिमीहरूको घर। त्यसले त धेरै क्रिस्चियनको चर्च चाहिँ प्रभुको घर भएको छैन, प्रार्थनाको घर भएको छैन, त्यो चाहिँ क्रिस्चियनहरूको घर भएको छ। काटा काट, मारा मार, ताना तान, पैसामा झगडा, त्यहाँ प्रभुको उपस्थिति हुँदैन। अनि तिमीहरूको घर भनेर जिम्मा लगाइदिएको छ। लु पढ्नुहोस्।
हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ।
हेर तिमीहरूको घर, बस त्यसो भनिसकेर चाहिँ ठिक्कै 68 वर्ष बितेर जाँदा चाहिँ साँच्चै नै त्यो मन्दिर त धुलो पिठो बनाइदियो, यस्तो धुलो पिठो बनाइदियो हो। टाइटस भन्ने मान्छे आयो, भेस्पासियन भन्ने मान्छे आयो, अनि रोमको टप टप मान्छे, लडाकु लडाकु मान्छे आएर त त्यो घर त धुलो पिठो बनाइदियो। त्यो त प्रभुको घर हुनुहुन्छ, प्रार्थनाको घर हुनुपर्छ। प्रभुको घरमा बिजनेस हुनु हुँदैन। प्रभुको घरमा कहिल्यै पुलपिटबाट पैसाको कुरै गर्नु पर्दैन, नगरी पनि चर्च चल्छ यो कुरा। कतिले त बप्तिस्मा लिनुभन्दा अगाडि पनि ल है अब आजदेखि चाहिँ अब यस्तो चाहिँ ल, यस्तो चाहिँ ल भन्दै गरेको हुन्छ, पानीमा डुबाएर निकाल्नुभन्दा अगाडि यस्तो चाहिँ भन्दै गरेको हुन्छ। मलाई त्यस्तो ट्याप्पै मन पर्दैन। पैसा कहीँ हाम्रो प्रभु यीशु मसीहले पैसाको कुरा गर्नु भएन, चेलाहरूले कहीँ प्रभुको पैसाको कुरा गरेन, अनि चेलाहरूले कहिले पनि अन्य जातिकोबाट पैसा लिएन। त्यो चर्चमा जहिले पनि आइतबार कोही प्रभुलाई नपाएको मान्छे छ र भेटी सुरु हुन आँट्यो भनेदेखि चाहिँ ठक्कै अगाडिको एल्डरले भन्नुपर्छ, यहाँ जो कोही तपाईँहरू क्रिस्चियन होइन, जस कसैले प्रभु यीशु मसीहलाई जीवन समर्पण गरेको छैन, तपाईँहरूको यो भेटी बक्समा पैसा हाल्ने अधिकार छैन। हाम्रो प्रभु यीशु मसीह गरिब हुनुहुन्न, हाम्रो प्रभु यीशु मसीहलाई 10 रुपियाँ हालेर बेइज्जत नगर्नु अथवा तपाईँहरूको पैसा गोजीमै राख्नु, मुक्ति पाइसकेपछि मात्रै भेटी हाल्न पाइन्छ भनेर भनेको सबै यो चर्च आगो रहेछ भन्छ। त्यस्तो लु भोकिनुहोस्। पहिला चाहिँ आफूलाई जिम्मा दिएर मात्रै पैसा ग्रहण हुन्छ भनेर चाहिँ कोरिन्थीको किताबमा लेखेको छ। पहिला कोरिन्थीको किताबमा आउनुहोस्, दोस्रो कोरिन्थीको किताब, त्यति पढेर ठिक्कै 7 पनि बजेछ, म बन्द पनि गर्छु। दोस्रो कोरिन्थीको किताब 8 अध्याय, 8 अध्यायको 3 पद, 4 पद, 5 पद पढ्नुहोस्।
किनकि म गवाही दिन्छु,
किनकि म गवाही दिन्छु
आफ्नो क्षमता अनुसार क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए।
क्षमता अनुसार, क्षमता भन्दा पनि बढी दिनलाई। देख्नु, पावलले प्रचार गर्दै जाँदा कतिजना क्रिस्चियनले त आएर त गरिबभन्दा गरिब क्रिस्चियनले पनि आफ्नो स्यालेरी भन्दा, आफ्नो इन्कम भन्दा पनि ज्यादा दिन्छु कि दिन्छु भन्यो अरे। अनि
यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे।
ग्रहण गर्नुहोस् काममा। हेर्नु, यो दान लगिदिनुहोस् कि लगिदिनुहोस्, लगिदिनुहोस् कि लगिदिनुहोस् पारे अरे। 5 पद,
हामीले जस्तो आशा गरेका थियौँ त्यस्तै मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए।
जस्तो आशा गरेका थियौँ होइन, दिइहाले। देख्नुभयो, पहिला के दिनु पर्दो रहेछ? आफूलाई दिनु पर्दो रहेछ, अनि मात्रै भेटी ग्रहण भयो। आफूलाई चाहिँ दिएको छैन, लथालिङ्ग जीवन छ, पैसा ल्याएर त्यहाँ पुलपिटमा के अरे त्यो भेटी बक्समा पैसा प्रभुलाई चाहिँदैन। सारा संसार त उहाँको हो, उहाँले त्यो मान्छेको हृदय हेर्नुहुन्छ। अनि 12 पद पनि पढ्नुहोस्। किनकि
किनकि मन तयार छ भने
मन तयार छ भने
मानिससँग जे छ
मानिससँग जे छैन होइन,
त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ।
जे छ त्यस अनुसार। देख्नुभयो। अब 12 अध्यायको 14 पद पनि पढ्नुहोस्।
र तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरू
हेर, तेस्रो पटक आउन तयार छु, तिमीहरूका निम्ति भार बन्ने छैन, म
भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु।
सम्पत्ति होइन। देख्नुभयो, सम्पत्तिको पछाडि प्रभु हुनुहुन्न है। तर हामीलाई चाहिँ खास चर्चमा शिक्षा चाहिन्छ। शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ टुप्पीदेखि पैतालासम्म यति भयङ्कर प्रभुलाई मन नपर्ने कुरा हुन्छ क्रिस्चियनको। अनि प्रभुले हेर्नुहुन्छ त्यो सेतो साडीमा मेरो दुलहीको यति साह्रो दागै दाग, अनुहारमा पनि मोसो, शैतानले मोसो दलिदिएको, म आउने बेला भयो, कहिले चाहिँ यसको वस्त्र सफा सेतो हुन्छ, कहिले चाहिँ रिसदेखि छुटकारा पाउँछ, कहिले चाहिँ भुतभुताउने गनगनाउने पापदेखि छुटकारा पाउँछ, कहिले चाहिँ यो मेरो छोरीले छोराले सबैलाई माफ दिएर कसैको कुरा गर्दैन मेरो छोराछोरी, कहिले चाहिँ पवित्र आत्माले भरिन्छ, कहिले चाहिँ कहिले चाहिँ भनेर प्रभु पर्खेर बस्नु भएको छ। त्यो त प्रभु संसारमा आउन ढिलो गरेको कारण पनि क्रिस्चियनहरू तयार नभएरै हो, तयार हुनु पनि जान्छ। अनि हेर्नुहोस्, हाम्रो कमला दिदीलाई त प्रभुले सबै कुरा तयार पार्दै, न लोभ न लालच, न कुनै प्रकारको केही कुरा, न खाउँ न लाउँ, केही कुराको छैन, तयारी हुनुहुन्थ्यो, सट्टै गइहाल्यो। त हामी कतिचोटि चाहिँ ढुक्कै सङ्गति जान्छौँ भन्छौँ, हामी अड्किन सक्छौँ। एउटा सानो रिसले पनि अड्किन्छ, माफ नदिने कुराले पनि अड्किन्छ, ज्यादा बोल्ने कुराले पनि अड्किन्छ, कति धेरै छ, कति धेरै छ। प्रभुले हामीलाई सहायता गरेन। एउटा पद पढेर बन्द गरौँ। भजनको किताब 85 अध्यायको आउनुहोस्, भजनको किताब 85 अध्यायमा आउनुहोस्। हाम्रो सन्दर्भ नै मूर्ख र ज्ञानी कुमारीको बारेमा छ। भजनको किताब 85 अध्याय 85को 8 पढ्नुहोस्।
परमप्रभु परमेश्वरले जे
परमप्रभु जे बोल्नुहुनेछ सो म सुन्नेछु, किनकि
सो म किनकि उहाँले आफ्नो प्रजा र आफ्ना पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ, तर उनीहरू मूर्खतातिर नफर्कोस्।
प्रजा पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ। उनीहरू हेर्नुभयो, क्रिस्चियनलाई भन्दैछ यहाँ, मेरो प्रजालाई म राम्रो कुरा बताउँछु, कामलाग्दो कुरा बताउँछु, तर मूर्खतातिर चाहिँ फर्केर नजानु ल भन्दैछ क्रिस्चियनलाई। अनि कतिजना क्रिस्चियन त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने पनि हुन्छन्। केही हत्तोपत्तो हुँदैन, वचनले कामै गर्दैन। त्यसले गर्दा तपाईँ र मैले पनि पृथ्वी तलमा प्रभु आउनुभन्दा अगाडि ज्ञानी भएर बस्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। भोलि पनि हामी अध्ययन गर्छौँ। ल, जय मसीह सबैलाई, जय मसीह।